ससुरालीमा उपाधि जितिन्छ यसै पालीमा। यति।
ओके, यति बेला दाइ स्वागत छ हजुरलाई।
हजुर, thank you.
आज हामी स्टार्टअपमा देखिरहेका थियौँ होइन, हजुरको पोस्टबाट आज कति खुसी, हामी त खुसी नै छौँ होइन, के भन्नुहोस् न आज।
हजुर, एकदमै एकदमै खुसी। मैले जीवनमा धेरै भलिबल हेरेँ होइन, तर आज जस्तो रमाइलो कहिले पनि भएन। एकदमै रमाइलो भयो, गेम पनि एकदमै राम्रो खेल्नुभयो खेलाडीहरूले र त्यस्तै गरी अडियन्सको त्यस्तै किसिमको सपोर्ट होइन, हरेक हिसाबले आजको एकदमै उत्कृष्ट आजको म्याच चाहिँ यो भलिबलको लागि चाहिँ नेपालको खास गरी महिला भलिबलको लागि चाहिँ यो आजको चाहिँ यो दिन भनेको एकदम अविस्मरणीय र ऐतिहासिक नै हो।
हजुर, आज भलिबल हेर्न आउँदा दिउँसो पनि आज तपाईँ आज पठाउ राइडको एउटा पोस्ट हाल्नु भएको थियो होइन, अलिकति भन्नुहोस् न।
हजुर, होइन, अब म चाहिँ यो अलिकति अब भलिबल हाम्रो राष्ट्रिय खेल भए तापनि होइन, अब जुन चाहिँ माहौल आउनुपर्ने नेपालमा भलिबलको होइन, त्यो अझै आइसकेको छैन। मेरो मतलब अब खेलाडीहरूमा पनि त्यो किसिमको चाहिँ खेलाडीहरूलाई सेवा सुविधा पनि छैन, सरकारले पनि त्यो किसिमको चाहिँ योजना ल्याएको छैन। अहिलेसम्म खेलकुदका लागि चाहिँ कुनै पनि राम्रो काम सरकारले गरेको छ भन्न सकिँदैन अहिलेसम्म। तर अहिले पछिल्लो समय खास गरी हाम्रो जितेन्द्र बहादुर चन्दज्यू भलिबलको चाहिँ यो एसोसिएसनको अध्यक्ष भइसके पछाडि अझै राम्रो माहौल आएको मैले महसुस गरेको छु। त्यसो भए हुनाले पनि अब सबैलाई अलिकति माहौल ल्याउनको लागि मैले त्यो वस्तु गरेँ हो।
हामी बद्रीराज त हामी एकदम एउटा खेल एउटा हुन्छ नि, अब खेलप्रेमी भन्नुपर्छ, किन भन्दा हरेक ठाउँमा खेल हुनु हुँदैन क्या, गइहाल्नुहुन्छ। र हजुरको हामी बाहिरबाट देखिरहेको थियौँ, एक्साइटमेन्ट त्यो देखिरहेको थियौँ नि त होइन, थोरै केही यसो सानो जाओस् नि गीतबाट अलिकति।
होइन, म अरू केही भन्दिनँ। ससुरालीमा उपाधि जितिन्छ यसै पालीमा, यति मात्रै भन्छु भोलि।
Thank you, thank you so much.
Thank you.
Okay, thank you.